वैशाख 12 गते गएको विनाशकारी भूकम्प र भारतीय अघोषित नाकाबन्दीका कारण धाराशायी बन्न गएको पोखराको पर्यटन क्षेत्रलाई उकास्नका लागि अहिले यहाँका पर्यटन व्यवसायीहरू लागि परिरहेका छन्।
चलिए पोखरा कार्यक्रम अन्तर्गत हनिमुन, शैक्षिक भ्रमण, मनसुन र धार्मिक यात्रा प्याकेज सार्वजनिक गरिएको छ। पश्चिमाञ्चल होटल सङ्घ पोखरा र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा चलाइएको अभियान अन्तर्गत कानपुर, लखनऊ र वाराणसीमा विभिन्न कार्यक्रम समेत भएका छन्। भूकम्पले तहस नहस बनेको पर्यटन व्यवसायलाई उजागर गर्न तेस्रो पटक गरिएको चलिए पोखरा अभियान कार्यक्रम पर्यटक भित्राउन सफल भएको आयोजकको दावी छ।
नै हाम्रो प्रमुख बजार भएको हुनाले भारतलाई लक्षित गरेर, विशेष गरी उत्तर प्रदेशका चाहिँ नि केही मुख्य सहरहरूलाई लक्षित गरेर यो चलिए पोखरा कार्यक्रमको आयोजना भएको हो। समग्रमा भन्नुपर्दा कार्यक्रम निकै सकारात्मक रह्यो, रेस्पोन्स एकदमै राम्रो आयो र त्यसलाई चाहिँ नि अब बिजनेसमा चाहिँ नि कन्भर्ट हुने चाहिँ नि हामीले आशा गरेको छौँ।
हामीले उहाँहरूलाई पोखरा असाध्यै सुन्दर, नेपाल असाध्यै घुम्न लायक देश भएको र पोखरा, लुम्बिनी, चितवन र काठमाडौँ यी भूकम्पपछि पनि पर्यटकीय क्षेत्रलाई कुनै पनि असर नपारेको हुँदा कृपया पोखरा आएर यहाँको लुम्बिनी, चितवन लगायत काठमाडौँको पशुपतिनाथ पनि दर्शन गरेर तपाईँहरू जान सक्नुहुन्छ भनेर हामी व्यापक 4 दिने 5 दिने पत्रकार सम्मेलन साथै B2B कार्यक्रम गरेर हामी भर्खरै फर्केका छौँ।
चलिए पोखरा अभियान अन्तर्गत लखनऊमा भएको कार्यक्रममा भारतीय पक्षले नेपाल प्रवेश सहज भए पर्यटक पठाउन समस्या नभएको बताएका थिए। कार्यक्रममा विभिन्न डकुमेन्ट्री हेरेपछि भारतीय नेता तथा व्यवसायीले आफूहरू सधैँ नेपालीलाई साथ दिन तयार रहेको धारणा राखेका थिए।
हमारे राम और जानकी का देश, राम अगर यहाँ पैदा हुए तो जानकी आपके नेपाल में पैदा हुए, इसलिए और खास तौर से उत्तर प्रदेश की बहुत सीमा लगी हुई। इतनी नेपाल के बारे में जानकारी नहीं थी जितनी आप लोगों ने इस कार्यक्रम के माध्यम से हम लोगों को दी।
ये नेपाल को तो मैं समझते हैं कि ऐसा नजदीक हमारे 250-300 किलोमीटर के आसपास ऐसा कोई देश नहीं होगा तो इतनी जल्दी आप एंट्री करता होगा, विदाउट पासपोर्ट, विदाउट वीजा, सिर्फ इंडियन करेंसी लेके चले जाइए, आराम से घूम फिर के आ जाइए।
चलिए पोखरा अन्तर्गत चैत 28 देखि वैशाख 2 गतेसम्म फेवा किनारामा हुने तेस्रो फेवा नववर्ष महोत्सवमा पाहुनालाई 20% छुटको घोषणा समेत गरिएको छ। अभियानमा पोखरा, भैरहवा, लुम्बिनीका व्यवसायी तथा सञ्चारकर्मी गरी 30 जनाको सहभागिता रहेको थियो। सङ्घले 4 वर्षअघि 2012मा पहिलोपटक भारतीय बजारमा चलिए पोखरा अभियानको सुरुवात गरेको थियो।
पोखरेली पर्यटन व्यवसायीहरूले यसरी भारतका विभिन्न सहरहरूसम्म चलिए पोखरा कार्यक्रम लिएर आइरहेका छन्। यसरी धाराशायी बनेको पर्यटन व्यवसायीलाई पर्यटन व्यवसायीका साथसाथै नेपाल सरकारले पनि यसबारेमा ध्यान दिने हो भने अवश्य पनि नेपालको पर्यटन व्यवसायले मुहार फेर्ने थियो। सगरमाथा टेलिभिजनका लागि तुलसीराम सुवेदी, बनारस।